आदरणीय दर्शकवृन्द, आज शुक्रबार, अझ भनौँ आजबाट दुईवटा नेपाली फिल्म रिलिज हुँदैछन् र तपाईँलाई हामी आज शुक्रबारबाट रिलिज हुन लागेका दुई चलचित्र कस्तो व्यापार गर्ने सम्भावना छ र दुई सिनेमाको बुकिङ कस्तो छ र मल्टिप्लेक्समा यी सिनेमाहरूले कस्तो सो पाएका छन् यसको बारेमा जानकारी दिँदैछौँ। आउनुहोस् भन्दा पहिला हामी तपाईँलाई जानकारी दिँदैछौँ चलचित्र जात्रै जात्राको बारेमा। आदरणीय दर्शकवृन्द, चलचित्र जात्रा जात्रा जुन जात्राको सिक्वेल हो, जात्राको सिक्वेलमा रहेको चलचित्र जात्रा जात्राले मल्टिप्लेक्समा उच्च सो पाएको छ। तपाईँलाई जानकारी गरौँ, काठमाडौँको सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्समा सिनेमाले 19 सो पाएको छ, जसमा जय नेपालमा 4 सो, लबी मलमा 4 सो, सिभिल मलमा 4 सो, कुमारीमा 4 सो र छाया सेन्टरमा 3 सो पाएको छ। दर्शकवृन्द, त्यस्तै गरी यो सिनेमाले बिग मुभिजमा, त्यस्तै गरी तपाईँलाई जानकारी गरौँ, चितवनको जलमहलमा 4 सो र 3 सो पाएको छ भने क्युजमा 5 सो पाएको छ। त्यस्तै गरी एफक्यू बिएसआरमा पनि यो सिनेमाले उच्च सो पाएको छ र मल्टिप्लेक्समा सिनेमा जात्रा जात्राले गजबको व्यापार गर्ने सम्भावना यसको बुकिङबाट देखिएको छ। तपाईँलाई हामीले यहाँ पिक्चर्स पनि देखाइरहेका छौँ। तपाईँलाई जानकारी गरौँ, आजबाट रिलिज हुन लागेको यो सिनेमाको तपाईँलाई जानकारी गरौँ, जय नेपालको 1 सो, लभिङ मलको 3 सो, सिभिल मलको 2 सो, कुमारीको 2 सो र छाया सेन्टरको 1 सो फिलिङ फास्टमा रहेका छन् र सिनेमाले आज सबै सोमा निकै नै राम्रो अकुपेन्सीको साथमा व्यापार गर्ने देखिएको छ। विशेष गरी सिनेमाको ब्रान्ड, त्यस्तै गरी सिनेमाको कथावस्तु, सिनेमाको ट्रेलर, गीत सङ्गीत आदि कारणले गर्दा पनि यो सिनेमाले निकै गजबको व्यापार गर्ने सम्भावना रहेको छ। विपिन कार्की, वर्षा राउत, त्यस्तै गरी तपाईँलाई जानकारी गरौँ सिनेमामा रविन्द्र झा, त्यस्तै गरी रविन्द्र सिंह बानिया लगायत कलाकारको मुख्य भूमिका रहेको छ। दर्शकवृन्द, चलचित्र जात्रा जात्राले निकै राम्रो व्यापार गर्ने र शनिबारको यसको जुन खालको अकुपेन्सी देखिएको छ, शनिबार पनि सिनेमाको तपाईँलाई जानकारी गरौँ, विशेष गरी छाया सेन्टरमा 3 सो, त्यस्तै गरी कुमारी हलमा 1 सो, सिभिल मलमा 3 सो, लभी मलमा 3 सो अहिले नै फिल्म फास्टमा गइरहेको छ भने अरू सो पनि सिनेमाले गजबको व्यापार गर्ने देखिएको छ। र यो बुकिङलाई हेर्दा चलचित्र जात्रा जात्राले दुई दिन निकै राम्रो व्यापार गर्ने र वर्ड अफ माउथ पनि राम्रो भएको खण्डमा सिनेमाको व्यापार निकै नै माथि जाने अपेक्षा गरिएको छ। तपाईँ जात्रा जात्रा हेर्नको लागि तयार हुनुहुन्छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। अब तपाईँलाई जानकारी गरौँ, नायक पल शाह, त्यस्तै गरी नायक नाजिर हुसेन र नायक बुद्धि तामाङ, त्यस्तै गरी कलाकार नायिका वर्षा शिवाकोटीको मुख्य भूमिका रहेको चलचित्र वीर विक्रम 2ले पनि मल्टिप्लेक्समा राम्रो सो पाएको छ। यो सिनेमाले विशेष गरी काठमाडौँको सबैभन्दा ठुलो चेन मानिएको क्याफेक्समा 12 सो पाएको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, सिभिलमा 3 सो, कुमारीमा 3 सो, छाया सेन्टरमा 3 सो, लभी मलमा 2 सो र जय नेपालमा यो सिनेमाले 1 सो पाएको छ। यो सिनेमाको बुकिङ जात्रा जात्राको तुलनामा निकै नै कमजोर देखिएको छ। अहिलेसम्म यो सिनेमाको क्याफेक्समा कुनै पनि सो फिलिङ फास्टमा गएको छैन, सबै सोहरू हरियो देखिएको छ। त्यस कारणले गर्दा यो सिनेमाको डोर सेल अझ भनौँ डाइरेक्ट टिकट आजबाट निकै राम्रो हुनुपर्ने देखिएको छ, किनकि सिनेमाको डाइरेक्ट टिकट गएन भने सिनेमाको मल्टिप्लेक्सको अकुपेन्सी कमजोर हुने देखिएको छ। तपाईँलाई जानकारी गरौँ, नायक पल शाहको स्टारडमको कारणले गर्दा पनि यो सिनेमाले दुई दिन गजबको व्यापार गर्नुपर्ने हुन्छ, तर मल्टिप्लेक्सको यसको अकुपेन्सी हेर्दा निकै नै कमजोर देखिएको छ अहिलेसम्म दर्शकवृन्द। र आज बिहानबाट यो सिनेमा विशेष गरी 8 बजेबाट चल्नेछ र आजबाट चल्ने यो सिनेमाले कस्तो व्यापार गर्छ यसको बारेमा तपाईँलाई हामी जानकारी गराउनेछौँ। र सिनेमा वीर विक्रम 2ले सिङ्गल हलमा राम्रो कमाई गर्ने अपेक्षा धेरैको छ। मल्टिप्लेक्समा जात्रा जात्रा अगाडि रहे पनि सिङ्गलमा भने वीर विक्रम 2ले अगाडिको व्यापार गर्छ र राम्रो व्यापार गर्छ भन्ने अपेक्षा गरिएको छ। दुवै सिनेमाले निकै नै राम्रो व्यापार गर्नुपर्ने हुन्छ र दुवै सिनेमाको कम्तीमा पनि 8-9 करोडको ग्रस कलेक्सन भएको खण्ड मात्र दुवै सिनेमा सुरक्षित हुने अवस्था रहन्छ। र अहिलेसम्मको अवस्था हेर्दा जात्रा जात्रा मल्टिप्लेक्समा अगाडि देखिएको छ, अझ भनौँ धेरै अगाडि देखिएको छ र वीर विक्रमले आज आफूलाई राम्रैसँग बुस्ट गर्नुपर्ने देखिएको छ। तपाईँ वीर विक्रम हेर्नको लागि कति आतुर हुनुहुन्छ कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। तपाईँलाई हामीले वीर विक्रम र जात्रा जात्राको व्यापारको बारेमा अझ भनौँ प्रिडिक्सनको बारेमा कुराकानी गऱ्यौँ र धेरैले विशेष गरी जात्राको व्यापार मल्टिप्लेक्समा 60 र सिङ्गलमा 40 र वीर विक्रमको व्यापार मल्टिप्लेक्समा 40 र सिङ्गलमा 60 हुने अपेक्षा गरेका छन्। दर्शकवृन्द, तपाईँ यसको बारेमा के भन्नुहुन्छ यसको बारेमा तपाईँलाई जानकारी गराउनुहोला। तपाईँ कुन फिल्म हेर्नको लागि आतुर हुनुहुन्छ कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टमा हामी तपाईँलाई जात्रा जात्रा र वीर विक्रमको व्यापारिक प्रिडिक्सनको बारेमा कुराकानी गऱ्यौँ। तपाईँलाई पक्कै पनि हिट नेपालको रिपोर्ट मन पर्यो होला। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।